नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली र श्रीलङ्काका प्रधानमन्त्री डाक्टर हरिणी अमरासूर्या बीच भेटवार्ता भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा भाग लिने क्रममा बैंककमा रहनुभएका प्रधानमन्त्री र श्रीलङ्काका प्रधानमन्त्री डाक्टर अमरासूर्या बीच भेटवार्ता भएको हो। भेटमा द्विपक्षीय सम्बन्ध र आपसी हितका विविध विषयमा छलफल भएको उहाँको सचिवालयले जनाएको छ। आजै प्रधानमन्त्री ओलीले थाइल्यान्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी AIT मा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मानव जातिको सुरक्षित र समृद्ध भविष्यका लागि साझा प्रयास गर्नु परेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले मानवीय सुख, समृद्धि, सुरक्षा र आत्मसम्मानका लागि नेपाल सरकारले आफ्नो तर्फबाट काम गरिरहेको पनि बताउनुभयो।
Deeply concerned about their very existence. Instead of working for the protection of humanity, various weapons of mass destruction are being created to strike at humanity itself. This has posed a threat to the very existence of mankind, the environment and the future of both humanity and the planet. Humanity seeks liberation from this tragic predicament, but it seems the path remains unclear.
प्रधानमन्त्री ओलीले साना देशहरूमाथि विभिन्न प्रकारका जोखिम बढ्दै गएकाले सबै सजग हुनुपर्ने बताउनु भएको छ। विश्वव्यापी रूपमा बढिरहेको जलवायु परिवर्तनको असरले देशलाई जोखिममा पारेको उहाँले बताउनुभयो। चैत्र 15 गते तिनकुनेमा राजावादीहरूको अराजक र हिंस्रक प्रदर्शनबारे अनुत्तरित प्रश्न धेरै छन्। सरकार र प्रदर्शनकारी पक्षबीच कसले जिम्मा लिने भन्ने बहस एक हप्तासम्म पनि नसकिँदा न्यायिक छानबिन र गृहमन्त्रीको राजीनामासम्मका मागहरू उठेका छन्। यसमाथि प्रहरीको पत्रकार सम्मेलनले घटनामा थप ट्विस्ट आएको छ। एक रिपोर्ट।
तिनकुनेको हिंसात्मक प्रदर्शन काण्ड सेलाउनुको साटो झन्झन रहस्यमयी बन्दै गएको छ। त्यसमाथि प्रहरीले गरेको पत्रकार सम्मेलन र त्यहाँ प्रहरीले आफूमाथि उठेका प्रश्नलाई हल्का रूपमा लिँदा घटनाक्रम थप रहस्यमय बनेका छन्। सुरुमा त प्रहरीले 6 दिनपछि पत्रकार सम्मेलन गर्नुमै प्रश्न उठेको छ। पत्रकार सम्मेलनमा आन्दोलनकारीका तर्फबाट भएका अराजक गतिविधिलाई समेट्दै प्राथमिकताका साथ भिडियो फुटेज देखाइँदा प्रहरीमाथि गम्भीर प्रश्न उठेका छन्। राजावादीको सभास्थलमा राष्ट्रिय गान बजिरहेकै समयमा अश्रुग्यास प्रहार गरेको भिडियो प्रहरीले देखाएको छैन। निहत्ता नागरिकलाई गोली लागेको तथा घर छिर्न लाग्दा गोली लागेका दृश्य प्रहरीले आफ्नो ब्रिफिङमा नदेखाउँदा प्रहरीमाथि थप प्रश्न उठेको छ भने राज्य पक्षको कमजोरी ढाकछेप गर्ने प्रपञ्चका रूपमा धेरैले हेरेका छन्। पत्रकार सम्मेलन गरेर स्पष्टीकरण दिएको प्रहरीले राज्य पक्षबाट भएका कमजोरीलाई ढाकछेप गर्ने प्रयास गर्यो। यसले प्रहरी प्रमुख र गृहमन्त्रीको राजीनामा माग्ने तथ्यलाई थप बलियो बनाएको छ। 1. गोली चलाउने कदममै प्रश्न। तिनकुनेको हिंसात्मक प्रदर्शन र कहाली लाग्दा दृश्यको अहिले पनि हिसाब किताब छैन। क्षति कसरी हो र कसरी यस्तो अवस्था आयो सुरक्षा निकाय समेत अध्ययनमै रहेको बताइरहेको छ। राजावादीले समेत आफ्ना कति समर्थक घाइते भए भन्ने बारे यकिन तथ्याङ्क दिएको छैन। प्रहरीले चाहिँ 20 जनामाथि गोली प्रहार भएको बताएको छ। प्रहरीका अनुसार 58 राउन्ड गोली प्रहार गरिएको छ। 746 सेल अश्रुग्यास हानिएको छ। लाठीचार्ज र पानीको फोहोराबारे हिसाब किताब छैन। यो प्रहरीको मात्र तथ्याङ्क हो। सशस्त्र प्रहरीबाट चलाइएको गोली र अश्रुग्यास लगायतको विवरण अझै सार्वजनिक भएको छैन। अर्थात् प्रहरीको मात्र तथ्याङ्क हेर्ने हो भने पनि प्रदर्शन स्थलमा अधिक बल प्रयोग भएको देखिन्छ। यो आवश्यक थियो वा थिएन भन्ने प्रश्न एकातर्फ रहँदा प्रहरीको गोली लागेर उदयपुरकी रेबिका खत्री र उनका दाजु दिनेश पनि घाइते भएका छन्, जबकि उनीहरूको आन्दोलनसँग कुनै साइनो थिएन। सामान्य अवस्था रहेकै समयमा प्रहरीको गोली लागेर एक निहत्ता युवकले ज्यान गुमाएको दृश्यबारे समेत प्रहरीले अहिलेसम्म स्पष्ट बोल्न सकेको छैन। तिनकुने चोक नजिकै आन्दोलनबाट फर्कदै गरेको समूहमाथि पछाडिबाट प्रहरीले गोली चलाउँदा एक युवा सडकमै ढलेको भिडियो फुटेज सामाजिक सञ्जालमा भाइरल छ। तर त्यसरी ढल्ने उनी सबिन महर्जन हुन् वा होइनन् भन्ने बारे समेत प्रहरीले खुलाएको छैन। जहाँ प्रहरीले अन्धाधुन्द गोली चलाएको पुष्टि हुन्छ, तर प्रहरी भने यी गम्भीर घटनालाई सिकाइ भन्दै सामान्यकरण गरिरहेको छ, जसलाई घटना ढाकछेपको प्रयासका रूपमा बुझ्न कठिन छैन। 2. तिनकुनेको घर र पत्रकार।
प्रहरीले जीवधन जोगाउन गोली प्रहार गर्नु परेको दावी गरेको छ, तर ज्यान जोगाउने भन्दा भन्दै दुईजनाको ज्यान गएको छ भने कैयन भौतिक संरचनामा आगलागी हुँदा धन पनि जोगाउन प्रहरी असफल भएको छ। भाटभटेनी जडीबुटी प्रशोधन केन्द्र लगायत संस्थामा लुटपाट र आगजनी भएका छन्। तिनकुनेको घरमा आगो निभाउन दमकलमाथि तोडफोड हुँदा समेत प्रहरीले किन समन्वय गर्न सकेन? त्यहाँ जर्किनबाट पानी खनाइएको थियो, तर त्यसलाई पेट्रोल भन्ने सम्मका प्रश्नमा प्रहरीले यथेष्ट जवाब दिन नसकेको अवस्था छ। त्यसमाथि राजावादीले सोही घरमा प्रहरी बसेर बन्दुक ताकेको दावी गर्दा घरधनीको बयान अनुसार यसअघि प्रसाईको अड्डा नै त्यही घरमा थियो। सोही कारण पनि प्रहरीले पहिलेदेखि नै त्यो घरमा निगरानी बढाएको देखिन्छ। त्यसमाथि घरमा आगजनी हुँदा समेत प्रहरीले कुनै मानवीय क्षति नभएको रिपोर्टिङ गरेको सुनिन्छ, तर मानवीय क्षति नभएको ब्रिफिङ गरेको केही समयमै सुरेश रजकको शव कसरी भेटियो? पत्रकारको क्यामेरा, मोबाइल फोन किन भेटिएन? भवनमा लुटपाट गरिरहेकाहरूको भिडियो मेटाउन दबाब दिएको प्रत्यक्षदर्शीले बताएका छन्। यसबारे प्रहरीले कुनै प्रतिक्रिया दिएको छैन। रजकले रिपोर्टिङ गरिरहेका बेला भिडियो खिच्नेमाथि सोधपुछ किन गरिएन लगायतका प्रश्न उठाउने ठाउँ प्रशस्तै छन्। नम्बर 3, मञ्चमा अश्रु ग्यास। राजावादीले हिंसात्मक आन्दोलन राज्य पक्षकै कारण भएको दावी गर्नुको दरिलो प्रमाण हो सभा भइरहेको समयमा प्रहरीबाट अश्रु ग्यास प्रहार हुनु, जहाँ रविन्द्र मिश्र, नवराज सुवेदी लगायत नेताहरू खोक्दै मञ्चबाट बाहिरिएको स्पष्ट देखिन्छ। तर प्रहरीले भने यसलाई डिपफेक अर्थात् नक्कली भिडियो भनेको छ। मञ्चमा राष्ट्रिय गान नै नबजेको दावी प्रहरीले गरेको छ, तर सार्वजनिक फुटेजहरूले प्रहरीको त्यो दावीमा पनि शङ्काको सुविधा दिएको छ। सभा भइरहेको ठाउँ शान्तिपूर्ण भए पनि बाहिर भने सभा सुरु हुनुभन्दा 10 मिनट पहिलेदेखि नै अश्रु ग्यास चलेको देखिन्छ। एक ब्लगरले सेयर गरेको भिडियोमा दुर्गा प्रसाईका समर्थकले तिमीहरू ग्यास पचाउन आएको हो, अगाडि आइज भन्दै आफ्ना केटाहरूलाई बोलाएको देखिन्छ। त्यही समयमा राष्ट्रिय गान पनि बजेको सुन्न सकिन्छ। यहाँ सभास्थल शान्त भए पनि बाहिर भने पहिलेदेखि अशान्त बनिसकेको यो भिडियोले पुष्टि गर्छ। यसको अर्थ सुरुवाती अश्रु ग्यास नै मञ्चमा हान्यो भन्ने राजावादीको दावी गलत साबित हुन्छ भने प्रहरीले पनि भिडियो नै डिपफेक भन्नु जिम्मेवारीबाट भाग्नु बाहेक अन्यथा देखिँदैन। 4, चुकेको प्रहरी कारबाहीमा निर्मम। अवस्था नियन्त्रणमा लिन प्रहरी असफल रहे पनि कारबाहीमा भने आक्रामकता देखाएको पुष्टि हुन्छ। हिंसात्मक आन्दोलनमा संलग्न रहेको आरोपमा प्रहरीले 160 जनाभन्दा बढीलाई पक्राउ गरेको थियो। 81 जना रिहा भएका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरासहित 41 जना विरुद्ध राजद्रोह, सङ्गठित अपराध र उपद्रव गतिविधि गरेको लगायत कसुरमा अनुसन्धान भइरहेको छ। सरकारले संलग्न जो कोही भए पनि नछाड्ने चेतावनी दिएको छ भने अनुसन्धानको सुई निर्मल निवासतर्फ पनि सोझ्याइएको छ। नम्बर 5, छानबिन समिति बनाउन आनाकानी। यत्तिका प्रश्न उठ्दा समेत सरकार छानबिन समिति बनाउन सकारात्मक देखिएको छैन। गृहमन्त्री रमेश लेखकले यसबारे सांसदलाई जवाब समेत दिएका छैनन्। राप्रपाले बिहिबार मात्र कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापनपत्र बुझाउँदै सर्वोच्च अदालतका पूर्व न्यायाधीश तथा मानव अधिकारकर्मी सम्मिलित छानबिन समिति बनाउन माग गरेको छ। तर सरकारले यसबारे कुनै पनि सकारात्मकता देखाएको छैन। राजावादीले सम्पूर्ण घटनाको जिम्मेवार नै राज्य भएको बताउँदै प्रहरी प्रमुख दीपक थापा र गृहमन्त्री लेखकको राजीनामा मागेका छन्। असम्बन्धित व्यक्तिमाथि समेत गोली चलाएको भन्दै राज्यले छानबिन नगरे मुद्दा अन्तर्राष्ट्रियकरण गर्ने सम्मको चेतावनी उनीहरूको छ।
दमनमै संलग्न सरकारको एकपक्षीय छानबिनले पीडितलाई न्याय दिन नसक्ने हुनाले स्वतन्त्र निष्पक्ष न्यायिक छानबिन आयोगको गठन नेपाल सरकार समक्ष माग गर्दछ।
अर्को शङ्कास्पद विषय हो नायिके दुर्गा प्रसाईको गिरफ्तारी। प्रहरीलाई गाडीले किच्नसम्म पछि नपरेका प्रसाईलाई प्रहरीले अहिले छाडा छाडेको छ। कहिले मन्दिर त कहिले घरबाट आफू नभागेको भन्दै दुर्गाले भिडियो बनाइरहेका छन्, तर प्रहरीले अहिलेसम्म उनलाई पक्राउ गर्न सकेको छैन। उनी भारत भागेको आशंका गरिँदा दुर्गासँगैका अर्का अराजक सन्तोष राजावादीलाई समेत प्रहरीले पक्राउ गर्न सकेको छैन। 6 दिनसम्म उनीहरू पक्राउ नपर्दा प्रहरीले नभेट्टाएकै हो वा नियोजित रूपमा भगाइएको हो भन्ने सम्मका प्रश्न उठेका छन्। फलत तीन कुने घटनालाई लिएर सरकारले राजावादीको शक्ति क्षय गर्ने रणनीति बुन्दा घटनास्थलका विभिन्न भिडियो फुटेजहरू सामाजिक सञ्जालमा छरपष्ट हुन थालेपछि सुरुवाती चरणमा राज्यले बनाएको न्यारेटिभ नै प्रश्नको घेरामा परेका छन्। यसका कारण राजतन्त्र पक्षधर राप्रपालाई मुख्य मुद्दा मिल्दा न्यायिक छानबिन गठन गरी सत्य तथ्य बाहिर ल्याउनु पर्ने दबावमा सरकार छ।
सिनेमा हलमा प्रदर्शनरत नेपाली चलचित्र एन्जिला चौथो हप्ता प्रवेश गरेको छ। फागुन 19 गते प्रदर्शनमा आएको एन्जिलाको लोकप्रियता चौथो हप्तामा पनि कायम छ। एन्जिलाले भारतीय सुपरस्टार सलमान खान अभिनीत चलचित्र सिकन्दरलाई समेत धक्का दिएको छ। एक रिपोर्ट।
यति बेला नेपाली महिला फुटबलको चर्चासँगै राष्ट्रिय महिला फुटबल टोलीकी क्याप्टेन अन्जिला तुम्बापो सुब्बाको जीवन कथामा आधारित चलचित्र अन्जिलाले देश विदेशमा धमाका मच्चाइरहेको छ। फागुन 19 गतेदेखि प्रदर्शनमा आएको चलचित्र अन्जिलाले दर्शकको राम्रो साथ पाइरहेको छ। अन्जिला हलमा लागेको चौथो हप्ता प्रवेश गर्दा पनि लोकप्रियता कायम छ भने भारतीय सुपरस्टार सलमान खानको चलचित्र सिकन्दरलाई समेत धक्का दिएको छ। हरेक वर्ष मुस्लिम धर्मावलम्बीहरूको प्रमुख चाड ईदमा आफ्नो चलचित्र रिलिज गर्दै आएका सलमान खानको चलचित्र सिकन्दरलाई समेत अन्जिलाले झट्का दिएको छ। यो चलचित्रले भारतमा राम्रो व्यापार गरिरहेको भए पनि नेपालमा भने कमजोर देखिएको छ। हिन्दी चलचित्रसँग नेपाली चलचित्रले प्रतिस्पर्धा गर्न नसक्ने मानसिकता सिनेमा हल सञ्चालक तथा नेपाली कलाकर्मीमा समेत रहँदै आएकोमा पछिल्लो समय भने अन्जिला लगायत केही नेपाली चलचित्रले त्यस्तो सोचलाई तोडिदिएको छ। कथावस्तु र निर्माण पक्ष बलियो भयो भने नेपाली दर्शकले जति नै सुपरहिट विदेशी चलचित्र हलमा लागे पनि नेपाली चलचित्रलाई नै माया गर्छन् र हेर्न हलसम्म पुग्छन् भन्ने प्रमाणित हुँदै गएको छ। यस्तै यही चैत्र 22 गते अर्थात् शुक्रबारदेखि हलमा आउन लागेको नेपाली चलचित्र बसन्तलाई समेत अन्जिलाले केही प्रभाव पार्ने आकलन गरिएको छ। गायक तथा अभिनेता प्रकाश सपुतको निर्देशनमा बनेको पहिलो चलचित्र बसन्तले ओपनिङमा सबैभन्दा बढी सो पाएको छ। 3 दिन अगावै अग्रिम टिकट बुकिङ खुल्ला भइसकेको बसन्तले ओपनिङमा उच्च सो पाए पनि त्यसपछि पाउने दर्शकको रिभ्यूले आगामी सोहरूमा प्रभाव पार्ने भएकाले ओपनिङमा पाएको सो संख्यालाई कायम राख्छ वा घटेर जान्छ त्यो भने हेर्न बाँकी छ। तर अन्जिलाले भने सुरुवाती दिनमा जस्तै दर्शकको निरन्तर साथ पाइरहेकाले अझै केही दिन राम्रै व्यापार गर्ने देखिन्छ। अन्जिला हेर्न हलमा पुगेका प्राय दर्शक आँसु बगाउन बाध्य हुने गरेका छन्। यतिसम्म कि चलचित्रको प्रचारका क्रममा हलमा पुगेकी अन्जिला सुब्बालाई भेटेका दर्शकले अङ्गालो हालेर भावविहाल भएका दृश्यहरू सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्।
मेरो जिन्दगी त्यस्तै भएको छ कि मलाई मेरो बाबाले माया गर्नुभन्दा जन्मदिन बाबाले मलाई कति रोएँ। मलाई जन्म दिने बाबाले मलाई अहिलेसम्म मैले माया पाएको छैन जन्मदिन बाबाको, र बिहे गरेर लोग्नेको माया पनि पाएको छैन। मैले दुईटा छोराको लागि सङ्घर्ष गर्दैछु एक्लै। आज मलाई भगवान्ले भेट गराइदिनु भयो, मलाई कस्तो दिन लक्की दिन म हेर्न आएछु।
धेरै चलचित्रहरू माया, प्रेम र राष्ट्रभक्ति एवं सामाजिक कथावस्तुमा आधारित भएर बन्ने गर्छन्। चलचित्र अन्जिला भने फुटबल खेलाडीको वास्तविक जीवन कथामा आधारित रहेर बनाएको छ। त्यसमा पनि नेपाली फुटबलरको बायोग्राफीका रूपमा बनेको अन्जिला पहिलो नेपाली चलचित्र भएको निर्माण टिमको दाबी छ। यसअघि कुनै पनि खेलाडीको जीवन कथालाई लिएर नेपाली चलचित्र बनेको थिएनन्। चलचित्रको प्रचारलाई थप बलियो बनाउन प्रमुख पात्र तथा फुटबलर अन्जिला सुब्बा स्वयं देशका विभिन्न सहरमा पुगिरहेकी छन्। त्यसक्रममा उनले दर्शकमाझ प्रत्यक्ष संवाद गरिरहेकी छन्। उनले काठमाडौँ, धरान, इटहरी, झापा, विराटनगर, पोखरा, नेपालगञ्ज, दाङ लगायतका स्थानमा दर्शकसँग भेटघाट गर्दै अन्जिला हेर्न आमन्त्रण गरिरहेकी छन्। चलचित्र अन्जिलाबाट प्राप्त हुने मुनाफा अन्जिलाकै घर निर्माणमा प्रयोग गरिने यसअघि नै निर्माता प्रेमकुमार श्रेष्ठले घोषणा गरिसकेका छन्। कप्तान सुब्बालाई इलामदेखि काठमाडौँ ल्याएर विभागीय टोली सशस्त्र प्रहरी बलमा फुटबलमा आबद्ध गराएका निर्माता श्रेष्ठले अन्जिलाको आफ्नै घर बनाउने अभियान समेत सञ्चालन गरेका छन्। अन्जिलालाई लिएर दर्शक तथा समीक्षकहरूले चलचित्रको कथा, प्रस्तुत अभिनय र निर्देशकलाई निकै सराहना गरिरहेका छन्। चलचित्र अन्जिलाले कठिन पारिवारिक परिवेशबाट व्यवसायी फुटबल खेलाडी बन्ने सपना बोकेर राजधानी छिरेकी अन्जिला सुब्बाको प्रेरणादायी जीवन यात्रालाई जीवन्त रूपमा प्रस्तुत गरेको छ। यसमा अन्जिलाले राजधानी आउनु अघि र आएपछिको सङ्घर्षको कथालाई मार्मिक ढङ्गले चित्रण गरिएको छ। यो कथाले जो कोहीलाई भावुक बन्न बाध्य पार्छ।
सिनेमा बनाउँदाखेरि त कथा लेख्दाखेरि धेरैचोटि भावुक भयो एज अ डाइरेक्टर, होइन, उसको कथा उ गर्दाखेरि।
पूर्वी पहाडी जिल्ला पाँचथरमा जन्मिएकी बालिका जो बाल्यकालमा आफ्नो फुटबल खेल्न चाहना पूरा गर्न मोजाको बल बनाएर खेल्ने गर्थिन्। मोजा र कपडाबाट बनाएको भकुन्डो हान्दै फुटबल खेलेको संसारमा प्रवेश गरेकी उनले भोग्नु परेको दुःख र सङ्घर्षका कथासँगै राष्ट्रिय टिमको कप्तानसम्मको यात्रालाई चलचित्रमा कलात्मक ढङ्गले देखाइएको छ। मिलन चाम्सको निर्देशनमा बनेको यो चलचित्रलाई प्रेम कुमार श्रेष्ठले निर्माण गरेका हुन्। यस चलचित्रमा कलाकार समेत रहेका श्रेष्ठ अन्जिलाका गडफादर हुन्। शीर्ष भूमिकामा अन्जिला आफैले अभिनय गरेका कारण पनि चलचित्रले जीवन्त पाएको छ। आफ्नै जीवनमा आधारित चलचित्रमा अन्जिलाले गरेको अभिनयलाई आम दर्शकले प्रशंसा गरिरहेका छन्। चलचित्रमा माउत्से गुरुङ र दयाहाङ राईले अन्जिलाका बुबाको भूमिका निर्वाह गरेका छन् भने सिर्जना सुब्बाले आमाको भूमिका निभाएकी छन्। सुमिन गुरुङले दाजुको भूमिका, सुनिल थापाले फुटबल कोचको भूमिका निभाएका छन्। साथै यसमा बुद्धि तामाङ, विजय बराल, मन्जु श्रेष्ठ लगायतका कलाकारहरूको पनि अभिनय छ। चलचित्रले पाएको सफलताले निर्माण टिमसँगै अन्जिला समेत खुसी बनेका छन्। साथै फुटबल समर्थक तथा युवा माझ परिचित अन्जिलालाई यो चलचित्रले हरेक नेपाली सामु चिनाउने काम पनि गरिरहेको छ भने नेपाली महिला फुटबल क्षेत्रको समेत सम्मानलाई उच्च बनाएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
निर्मल निवासको व्यवस्था र आफ्नै नेताको प्रहारमा परेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन नै राजावादी सम्हाल्ने एकमात्र विकल्प बनेका छन्। तिनकुने प्रकरण र अन्यमा देखिएको राजनीतिक सुझबुझको कमीले यो अवस्था सृजना गरेको हो। फलत उनी आफ्ना नेता जोगाउनदेखि अलपत्र आन्दोलन हाँक्ने रणनीति निर्णयमा व्यस्त छन्। एक रिपोर्ट।
पूर्व राजाबाटै व्यवस्थामा परेका तथा आफ्नै नेताबाट घेरिएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन नै राजावादी आन्दोलनको मियो बनेका छन्। दुर्गा प्रसाई नेतृत्वको आन्दोलन विध्वंसपूर्ण बनेपछि विकसित घटनाक्रमले यस्तो अवस्था सिर्जना गरेको हो। यसैलाई लिएर निर्मल निवासलाई लपेट्ने गणतन्त्रवादीहरूको कदम तथा आफ्नै नेता समेत पक्राउ परेपछि लिङ्देन नै एकमात्र विकल्प बनेका हुन्। हुन पनि दुर्गा प्रसाई फरार छन् भने नवराज सुवेदीले नेतृत्व गर्न सकेनन्। त्यस्तै न संगठन न रणनीति नैको अवस्थामा रहेका स्वागत नेपाल र जगमान गुरुङ गफमै सीमित छन्। यसैबीच प्रसाईको कित्तामा लाग्नेहरू समेत सङ्कटमा परेको यो समय राप्रपा नै त्यो सबै सम्हाल्ने शक्ति बनिरहेको हो। यसअघि पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले नै लिङ्देनमाथि प्रहार गरिरहेका थिए। भनेको नमान्ने अवस्थामा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा रहँदा पूर्व राजाले दुर्गा प्रसाईलाई हिरो बनाएका थिए। तर यी सबै आफ्नै लागि घातक बन्दा लिङ्देन नै गणतन्त्रवादीसँग समन्वय गर्नेदेखि प्रसाई र राप्रपाको कित्ता क्लियर गर्न लागि परेका छन्। यो बीचमा 5 दिनमा दुई पटक मिश्र र राणालाई हिरासतमा भेट्न पुगेका उनी तीनकुने घटनालाई राजनीतिक बनाउने बाटोमा अग्रसर छन्। त्यस्तै सडकदेखि सदनसम्म भिड्ने र राके जुलुस निकाल्ने काम गरेका उनी निर्मल निवासको साथ नभएको तथा हिंसाको जिम्मेवारी लिन नसक्ने दोहोरो चेपुवाको सामना समेत गरिरहेका छन्। यसले समेत आफ्नो निष्ठामाथि नै प्रश्न उठाए पनि दुःखमा राप्रपा र लिङ्देन नै राजावादीको सहारा हुने प्रश्न हुँदा पूर्व राजाको निर्णयप्रति त माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत प्रश्न उठाएका छन्।
ज्ञानेन्द्र शाहलाई सबभन्दा मनपर्ने मान्छे जसलाई उनले जनकमान्डर भनेर त्यो सभाको र आन्दोलनको नेतृत्व दियो, चिन्नुहुन्छ सबैले, दुर्गा प्रसाई हावा, एउटा हावा हो भन्ने हामी सबैलाई थाहा छ। यस्तो मान्छेलाई कमान्डर बनाउने मलाई त दुर्गा प्रसाईले त बिचरा के भन्नु छ र, ज्ञानेन्द्रको बुद्धि के बुद्धि भयो मान्छे होला।
किताब नै लेखेर आफैमाथि आरोप लगाउने नवराज सुवेदी बोकेको निर्मल निवास अहिले थकथकीमा छ, जसको नेतृत्वले छानेको जनकमान्डर प्रसाईले तीनकुनेमा वितण्डा मचाएपछि यो अवस्था आएको हो। हुन पनि प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहले समेत धाप मारेका थिए भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै बाइकट गरेर उनी अघि बढेका थिए। अझ गजब त मिश्र र राणा समेत पार्टीलाई व्यवस्था गर्दै सुवेदीकै कित्तामा उभिएका थिए। उनीहरूकै कारण चैत्र 15 गतेको आन्दोलनमा नैतिक समर्थन दिन राप्रपा बाध्य बन्दा लिङ्देनले राजनीतिका लागि मात्र पूर्व राजा बोकेको भाषण निर्माण गरिएको थियो, जसले धर्म सङ्कटमा परेका तिनै लिङ्देन अहिले राजावादीको आन्दोलन कायम राख्ने र निर्मल निवासका पक्षमा बोल्ने एकमात्र विकल्प बनेका छन्। यति मात्र होइन, राजावादीले अघिल्लो दिनको बैठकमा तीनकुनेबाट एयरपोर्टसम्मको जिम्मा ज्ञानेन्द्र शाहीलाई दिएका थिए, तर उनलाई घरमै अल्मलाएर आन्दोलनमा जानबाट राजेन्द्रले नै जोगाएका थिए, नत्र शाही समेत दुर्गाको हालतमा नभए पनि धवल र रविन्द्रसँग हिरासतमा पुग्ने थिए। जहाँ राप्रपा सांसद बुद्धिमान तामाङले त पूर्व राजा ज्ञानेन्द्र र दुर्गाको बराबरको तस्बिर आन्दोलन स्थलमा देखेपछि आफू फरक्क फर्किएको संसदीय समितिमै बताएका छन्।
मन्त्री यसो हेर्दाखेरि त
के अरे राजाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईको फोटो। ओहो यो त खतम रहेछ भने म
हुन त प्रसाई र ज्ञानेन्द्र को हुन् भन्ने कुरा लिङ्गदेनलाई थाहा नहुने कुरै भएन। त्यसमा फागुन 25 को भिडकै कारण पूर्व राजालाई गाली गर्ने कमल थापादेखि विभिन्न शक्तिहरूले राजतन्त्रप्रति देखाएको मायाको धरातल समेत उनलाई प्रश्न नै थियो। यही कारण आन्दोलन र घोषणा सभामा समेत लिङ्गदेन गएनन् भने निर्मल निवासमा पनि नगएर अर्को आक्षेपबाट जोगिए, जुन राजनीतिक सुझबुझका हिसाबले महत्त्वपूर्ण देखिँदा प्रधानमन्त्री केपी शर्मा ओलीले तिनकुनेको जवाब दिँदा समेत ज्ञानेन्द्र शाही भिडे तर लिङ्गदेन पछि सरे। यसले समेत अहिले राजावादीको साझा नेतृत्व र एकमात्र विकल्प लिङ्गदेन नै भएको प्रश्न पार्दा निर्मल निवासले पनि सोच्ने हो कि।
अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त प्रबन्ध निर्देशक हितेन्द्र देव शाक्यको नियुक्ति विरुद्ध निवर्तमान प्रबन्ध निर्देशक कुलमान घिसिङले दायर गर्नुभएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर कुमार चुडाल र नित्यानन्द पाण्ड्याको इजलासमा उक्त मुद्दाको आज सुनवाई सकिएपछि कुलमानको पक्षमा अन्तरिम आदेश नदिएको हो। यो सँगै सरकारद्वारा नवनियुक्त प्रबन्ध निर्देशक हितेन्द्र देव शाक्यलाई काम गर्ने बाटो खुलेको छ। गत मंगलबारदेखि न्यायाधीशद्वय डाक्टर चुडाल र पाण्डेको इजलासमा यो मुद्दामा निरन्तर सुनवाई भएर तेस्रो दिन आज सकिएपछि आदेश आएको हो। तत्कालीन सरकारले हितेन्द्रलाई पनि कुलमानलाई जस्तै पदमुक्त गरेको अवस्थामा पुनर्बहाली हुने आदेश नभएको नजिरकै आधारमा आदेश आएको हो। आफूलाई गैरकानूनी रूपमा प्राधिकरणको प्रबन्ध निर्देशकबाट हटाइएकाले पुनर्स्थापना माग गर्दै घिसिङ सर्वोच्च अदालत जानुभएको थियो। उता नवनियुक्त प्रबन्ध निर्देशक शाक्यले आफ्नो पुरानो मुद्दा टुङ्ग्याइदिन माग गर्दै निवेदन दिनुभएको थियो। उहाँको रिटमा पनि सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सात मधेसवादी राजनैतिक दलहरूले संघीय लोकतान्त्रिक मोर्चा घोषणा गरेका छन्। आज काठमाडौँमा एक कार्यक्रमका बीच सात मधेसवादी राजनैतिक दलहरूले संघीय लोकतान्त्रिक मोर्चा गठन गरेका हुन्। मोर्चामा तराई मधेस केन्द्रित सात राजनैतिक दलहरू आबद्ध छन्। Janamat party, Janata Samajwadi party Nepal, Loktantrik Samajwadi party Nepal, Nagarik Unmukti party, Rastriya Unmukti party, Rastriya Mukti party, Janata Pragatisheel party र तराई मधेस लोकतान्त्रिक पार्टीले संयुक्त मोर्चा घोषणा गरेका हुन्। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्ने सामर्थ्य र पहिचानको आधारमा प्रदेशहरूको नामाङ्कन र संरचना गर्न गराउन साथै संघीयताको प्रभावकारी कार्यान्वयन गर्न संघ र प्रदेश सरकारहरूका बीचको क्षेत्राधिकार स्पष्ट पार्ने मोर्चाका उद्देश्य र राजनैतिक प्रतिबद्धताहरू रहेका छन्। गत वर्ष असोजमा देशैभरि पठनपाठन ठप्प पारेर सडक आन्दोलनमा उत्रिएका सामुदायिक विद्यालयका शिक्षक कर्मचारी फेरि सडक आन्दोलनमा उत्रिएका छन्। नयाँ शैक्षिक सत्रको तयारीमा जुट्नुपर्ने शिक्षक कर्मचारीहरू भर्खरै सम्पन्न एसईको उत्तर पुस्तिका परीक्षण समेत बहिष्कार गरेर विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै काठमाडौँ केन्द्रित अनिश्चितकालीन शैक्षिक सडक आन्दोलनमा उत्रिएका छन्। सरकारलाई घुँडा टेकाउन सडक सङ्घर्ष रोजेको शिक्षकहरूको आन्दोलन कति नतिजामुखी हुन्छ अड्कल गर्न मुस्किल छ। तर शिक्षक कर्मचारीहरूको रचनात्मक आन्दोलनको शैली यति बेला चर्चामा छ। एक रिपोर्ट।
गत वर्ष संघीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै झण्डै एक साता शिक्षकहरूको आन्दोलन चल्यो। तर शिक्षकहरूको माग सम्बोधन भएन। तर सो आन्दोलनका क्रममा शिक्षकहरूले प्रस्तुत गरेका रचनात्मक विरोध प्रदर्शन भने अझै ताजा छ। शिक्षक होमनाथ नेउपानेले सडकमा आफ्ना मागहरू राख्ने क्रममा रचनात्मक ढंगले लगाएको नाराले उनलाई चर्चामा ल्याएको थियो। गत वर्षको यो प्रसंग जोड्नुको तात्पर्य हो फेरि आन्दोलनमा होमिएका शिक्षकहरूले अहिले सडकमा देखाएको चेतना र प्रदर्शन शैली। यसअघि सरकारसँग पटक पटक भएका सहमति कार्यान्वयन नहुँदा रुष्ट बनेका शिक्षकहरू विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने अडानमा छन्। विद्यालय शिक्षा ऐन जारी नभएसम्म सडक सङ्घर्ष नछोड्ने अडानमा रहेका उनीहरू संघीय राजधानी काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका हुन्। सडक आन्दोलनमा होमिएका शिक्षकहरूले देखाएको सचेतना र विरोध शैली भने यसपटक पनि चर्चामा छ।
आन्दोलन भन्न साथ निषेधित क्षेत्र तोड्ने, सुरक्षाकर्मीसँग भिड्ने, ढुङ्गा मुढा र तोडफोड गर्ने आम बुझाइरहँदै आएको छ, जसको ज्वलन्त उदाहरण केही दिन अगाडिको तिनकुने घटनालाई लिन सकिन्छ, जुन घटना अझै ताजा छ। तर बुधबारदेखि काठमाडौँ केन्द्रित अनिश्चितकालीन सडक आन्दोलनमा उत्रिएका शिक्षकहरूको आन्दोलन भने बडो शान्त र संयमित छ। कुनै पनि किसिमको क्षति नगरी विरोधका कार्यक्रम गर्न सकिन्छ भन्ने शिक्षा शिक्षकहरूको आन्दोलनले दिइरहेको छ। सडक किनारा तथा बीच भागको डिभाइडरमा लगाइएको बोट बिरुवामा क्षति नपुगोस् भनेर आन्दोलनकारी शिक्षक स्वयं त्यसको सुरक्षामा खटिएका छन्। आफूसँगै अरूलाई पनि क्षति पुग्न सक्ने सडक संरचनामा नहिँड्न भन्दै आग्रह गर्ने तथा सम्झाउने कार्यले चेतनशील गुरुहरूको आन्दोलन कति शान्तिपूर्ण र सृजनशील छ भन्ने प्रश्न पारेको छ। काठमाडौँको माइतीघर बिजुली बजार क्षेत्रको मध्य सडक क्षेत्रमै देखिएको यो नाचगान र रमाइलो झट्ट हेर्दा जो कोहीलाई कुनै मेला महोत्सवको झल्को आउन सक्छ। कतै कविता गुन्जिरहेका त कतै भजन, कतै पुराना गीतहरूको भाका त कतै अहिले भाइरल बनेका गीतहरूको भाका प्रयोग गर्दै आआफ्ना शब्द र शैलीमा आफ्ना मागहरू सडकमा गुन्जाइरहेका छन्। यी सबै भाकाहरूमा सडकमा उपस्थित भिड आआफ्नै ढङ्गले रमाइलो गरिरहेका हुन्छन्। अनेक भाकामा आफ्ना पीडा र मागहरू गुनगुनाइरहेका छन्। गीत, कविता र भजनमा आफ्ना माग तथा गुनासाहरू सरकारलाई सुनाइरहेका भेटिन्छन्। सडक संरचना तथा बोट बिरुवामा क्षति नपुगोस्, फोहोर नहोस् भनेर आन्दोलनरत शिक्षक स्वयंले अपनाएको सचेतनाप्रति काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले समेत प्रशंसा गरेका छन्।
एउटा माग मान्देऊ, शिक्षा ऐन ल्याइदेऊ, भएन छैन, ए हरे राम भएन छैन।
गत वर्षको असोजमा संघीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै देशभरका सामुदायिक विद्यालयमा पठन पाठन नै ठप्प पारेर शिक्षक कर्मचारीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका थिए। त्यसबेला शिक्षकहरूले झण्डै एक साता काठमाडौँमा गरेको सडक आन्दोलनपछि शिक्षक संगठन र सरकारबीच 6 बुँदे सहमति भएको थियो। चैत्र 18 गते अन्त्य भएको हिउँदे अधिवेशनमा विद्यालय शिक्षा विधेयक सदनमा ल्याउने भनिए पनि सरकारले नल्याएपछि उनीहरू फेरि विरोधमा उत्रिएका हुन्। विद्यार्थीहरू पढाएर अहिले नेता पढाउन आएको उनीहरूको तर्क छ।
र यो मुलुकमा पटक पटक सम्झौताहरू भइरहने, शिक्षकहरू चाहिँ नि तपाईँको टुल्लु टुल्लु हेरेर बसिरहने, त्यस कारणले यसपालि चाहिँ के बितिन्छ, कि जितिन्छ, कि बिताइन्छ भनेर कफन बाँधेर नेपाली तमाम शिक्षक कर्मचारीहरू यो सडकमा आउनुभएको छ। र यो हामी एक थान शिक्षा ऐन नलिकन फर्किनेवाला छैनौँ भनेर यो नारा मात्रै होइन, यो सडक हामी छोड्नेवाला छैन।
सरकारले अध्यादेशबाट भए पनि नयाँ शिक्षा ऐन जारी गर्नुपर्ने उनीहरूको माग छ। शिक्षा ऐनले सार्वजनिक शिक्षा सुधार गर्न नसकेको र नयाँ शिक्षा ऐनले सार्वजनिक शिक्षा सुधार गर्ने किसिमको आउनुपर्ने शिक्षकहरूले बताएका छन्।
शिक्षा ऐन जारी गर्नुपर्छ, नेपाल सरकारले शिक्षा ऐन जारी गर्नुपर्छ। हामी यो सडकबाट लावा लस्कर भएर आफ्नो कार्यक्षेत्रमा हामी जान तयार छौँ। अब कुनै पनि सरकारसँग, चाहे यो सरकार होस् अथवा भोलि आउने सरकार हो, हामी त्योसँग वार्ता गर्ने पक्षमा छैनौँ। आफ्नो जिम्मेवारीको काम सबैले आफ्नो निर्वाह गर्ने, हामी त्यसपछि।
नयाँ शैक्षिक सत्रको तयारीमा जुट्नुपर्ने शिक्षक कर्मचारीहरू आन्दोलनमा होमिँदा नयाँ शैक्षिक सत्र नै प्रभावित हुने सम्भावना छ। आन्दोलनरत शिक्षकको माग सम्बोधनका लागि सरकारले आवश्यक कदम नचाल्ने हो भने त्यसै त शैक्षिक गुणस्तर खस्किएको आरोप खेप्दै आएको सामुदायिक विद्यालयहरूको अवस्था कस्तो होला? बेलैमा सरकारको गम्भीर ध्यानाकर्षण हुन आवश्यक देखिन्छ।
अब बाँकी समाचार। कानून न्याय तथा मानवाधिकार समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 सम्बन्धी समितिको मस्यौदा प्रतिवेदन 2081लाई सामान्य संशोधनसहित समितिको प्रतिवेदनको रूपमा सर्वसहमतिले पारित गरेको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले समितिको मस्यौदा प्रतिवेदन 2081लाई सामान्य संशोधनसहित समितिको प्रतिवेदनको रूपमा सर्वसहमतिले पारित गरेको हो। साथै समितिले चैत 15 गते काठमाडौँको तिनकुनेमा राजावादीहरूले प्रदर्शनका क्रममा नेपाली नागरिक दुईजनाको मृत्यु भएको भन्दै घटनाको बारेमा छानबिन लिन गृहमन्त्री रमेश लेखकलाई बोलाउने निर्णय भएको सभापति विमला सुवेदीले बताउनुभयो।
सदस्यहरू, समितिको आजको बैठकमा पेश भएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 को समितिको मस्यौदा प्रतिवेदन 2081लाई संशोधनसहित पारित गरिदिनु हुन म अनुरोध गर्दछु। सम्वत 2081 साल चैत्र 15 गते काठमाडौँ तिनकुनेमा राजावादीहरूले गरेको प्रदर्शनको क्रममा नेपाली नागरिक 2 जनाको मृत्यु, दर्जनौं सङ्ख्यामा घाइते, समितिका मान्य सदस्य सन्तोष परियारको गाडी, ल्यापटप, झोला तथा आइप्याड लगायतको जलाइएको तथा अन्य विभिन्न व्यक्ति र संस्थाको।
बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले तिनकुने घटनाको सम्पूर्ण जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने बताउनुभयो। उहाँले लोकतान्त्रिक व्यवस्थामा राजनैतिक पार्टीहरूको विकल्प पार्टीहरू नै भएको बताउनुभयो। संविधान सभा मार्फत जनताले हटाएको राजतन्त्रले पुनः संविधान उल्ट्याएर तानाशाही लाद्न खोज्ने प्रविधि देखाउनेहरूसँग सरकारले कुनै किसिमको सम्झौता गर्न नहुने बताउनुभयो।
बाहिर ल्याउने नै छ। ती सबै विषयहरू छानबिनकै क्रममा छन्, अध्ययन अनुसन्धानकै क्रममा छन्, ती बाहिर आउँछन्। म यहाँहरूको भावना, यहाँहरूले उठाएको विषयवस्तुहरू सरकारसँग, माननीय गृहमन्त्रीसँग पुर्याउने नै छु। तर यहाँ समितिमा केही विषयहरू अत्यन्त गम्भीर ढङ्गले उठ्यो। नेपालको संविधानले स्वतन्त्र रूपले शान्तिपूर्ण ढङ्गले आफ्नो।
मन्त्री चौरसियाले 2058 सालको घटनामा राजा वीरेन्द्रको वंशनाश भएपछि तत्कालीन सरकारका नेतृत्वकर्ता तथा दलहरूले ढुङ्गामुढा खाएर ज्ञानेन्द्र शाहलाई राजा बनाएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई 3.5 महिनापछि जिम्मेवारीमा फर्किएका छन्। प्रमुख प्रशासकीय अधिकृतको आगमनसँगै महानगरका कर्मचारीहरूको रोकिएको तलब सुविधा पाउने आशा जागेको छ, तर गुरागाईको आगमन भने शान्तिपूर्ण हुन सकेन। एक रिपोर्ट।
बिहिबार काठमाडौँ महानगरपालिकामा एकाएक तनावपूर्ण स्थिति बन्यो। महानगरपालिकाको कार्यालयमा नै महानगर प्रहरी र कर्मचारीबीच मुठभेडको अवस्था सिर्जना हुँदा एउटै कार्यालयमा काम गर्ने कर्मचारी एक अर्कासँग रुष्ट बने। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज प्रसाद गुरागाई 3.5 महिनापछि कार्यालयमा हाजिर हुन पुग्दा माहौल घम्साघम्सीमा परिणत भएको थियो। प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालय प्रवेशमा महानगर प्रहरीले नै रोक लगाएपछि कर्मचारीहरू पनि प्रतिवादमा उत्रदा घम्साघम्सीकै अवस्था बनेको हो। प्रहरी र कर्मचारी बीच धक्काधक्की हुँदा गुरागाईको सचिवालय कक्षमा आल्मुनियमले बारिएको बार भाँचिएको थियो भने उनको कार्यकक्षको ढोका पनि तोडफोड भयो। जबरजस्ती ताला खोल्न खोज्दा ढोकामा राखिएको सिसा फुटेको छ। कार्यालयको सुरक्षा गर्ने जिम्मा पाएको हुँदा आफूहरूले आदेशको पालना मात्रै गरेको महानगर प्रहरीको भनाइ छ। कार्यालय सुरक्षाको जिम्मेवारी दिइसकेपछि सुरक्षाको थ्रेट भए जुनसुकै पदमा बसेकालाई कार्यालय प्रवेशमा रोक लगाउने कर्तव्य मात्र पूरा गरेको नगर प्रहरी बताउँछ।
हो, हामीलाई स्पष्ट आदेश छ, कार्यालयको आदेश, हामीलाई चाहिँ कार्यालयले दिएको आदेश त्यो अक्षरशः पालना गर्छौँ हामी। अन्त्य हामीले पनि त 3 महिनादेखि तलब पाएको छैन, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ। हामी चाहे 6 महिना भोकै बस्नुपर्छ, 1 वर्ष बस्नुपर्छ, तैपनि हाम्रो कर्तव्य छोड्दैनौँ। प्रहरी भनेको त्यही हो, त्यसैले प्रहरी भनेको। हामी कार्यालयको सुरक्षा गर्ने हाम्रो जिम्मा हो। सुरक्षासँग सम्बन्धित विषयहरू भयो भने हामी कसैलाई पनि नआउन दिन सक्छौँ। हामी यहाँ सुरक्षाको जिम्मा लिइसकेपछि सुरक्षा थ्रेट भयो भने जुनसुकै पदाधिकारी पनि हाम्रो रोक्ने हाम्रो जिम्मेवारी हो, त्यही नै हो।
3 महिनादेखि तलब सुविधाबाट वञ्चित हुँदै गर्दा आफ्नो अधिकार माग्दा पनि प्रहरीले दमन गरेको कर्मचारीले आरोप लगाएको छ। जनप्रतिनिधिले चलाउनु पर्ने महानगर प्रहरीले चलाएको भन्दै कर्मचारी प्रहरीमाथि आक्रोशित बने। शान्तिपूर्ण रूपमा कार्यालय प्रवेश गर्दा गर्दै महानगरकै कर्मचारी भएर ऐक्यबद्धता जनाउनुको सट्टा अवरुद्ध गरेकोमा कर्मचारीहरू रुष्ट बनेका हुन्। महानगर प्रमुखसँग सहजीकरण गर्न माग गर्दा पनि राजा महाराजाको शैलीमा अघि बढेको बताएका कर्मचारीले भेट समेत नदिएको गुनासो गरेका छन्। विकास निर्माणको विरोधी नभए पनि आफ्नो हक अधिकारका लागि बोलेको कर्मचारीको भनाइ छ। महानगर प्रमुख बालेन्द्र शाहले केन्द्र सरकारसँग वर्षौंसम्म भिडन्त गरे पनि आफूहरूलाई तलब चाहिएको उनीहरूको माग थियो।
दादागिरी चल्छ यहाँ महानगरपालिका, सहजकर्ता भूमिका निर्वाह गर्नु पर्दैन, कर्मचारीले तलब दिनु पर्दैन। यो विषयमा तपाईँले किन नबोलेको? तपाईँ किन नबोलेको? अहिले कर्मचारीमा तपाईँ दमन गर्ने कहाँको अपराधी हो यो? के मैले अपराधी बोलेँ कि तपाईँले अपराधी गर्नुहुन्छ? एसएसपी साहब सुन्नुहोस् है, यो चाहिँ आगो यो शान्तिपूर्ण उसलाई चाहिँ तपाईँ उल्लङ्घन नबचाउनुहोस् होला। हामी आन्दोलन गर्न आएका होइनौँ, हामी तलब नपाएर तलब लिन आएको मात्रै हो। भेट्न चाहँदा मेरो साहब के हो भनेर भेट्न चाहँदा यहाँ सल्लाहकारज्यूलाई भेट्न दिएनन् हामी। राजा महाराजा जस्तो हुनुहुन्छ उहाँ। के आजसम्म 34 वर्ष नोकरी खाँदाखेरि कोही मेरो साहबसँग यस्तो व्यवहार भएको छैन।
अन्ततः तनावै तनावका बीच 3 महिना 14 दिनपछि महानगरका कर्मचारी र जनप्रतिनिधिहरूको सहयोगमा प्रमुख प्रशासकीय अधिकृत गुरागाई जिम्मेवारीमा फर्किएका छन्। महानगर प्रमुख बालेनले प्रशासकीय अधिकृतको कार्यकक्षमा लगाइदिएको ताला फुटाएर कर्मचारीले उनलाई कार्यकक्षमा प्रवेश गराएका हुन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा कर्मचारीले महिनौदेखि तलब पाउन सकेका थिएनन्। केन्द्र सरकारले पनि गुरागाईलाई नै निरन्तरता दिन दिएको निर्देशनलाई कार्यान्वयन मात्र गरेको प्रवक्ताको भनाइ छ। महानगरमा शान्तिपूर्ण वातावरण बनाउन सहजीकरण मात्र गरेको बताएका प्रवक्ता नवीन मानन्धरले आफू जनप्रतिनिधि भएकाले कानुन र व्यवहार दुवैलाई मान्यता दिएको बताए। पुस 8 पछि कार्यालय फर्किएर जिम्मेवारी सम्हालेका गुरागाईमाथि काठमाडौँ भ्यू टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको भन्दै उनीमाथि कारवाही सिफारिस गर्न छानबिन समिति गठन गरेर जाँचबुझ गरिएको थियो। तर महानगरका प्रवक्ताले भने उक्त छानबिन समिति नै महानगरले भन्दा पनि व्यक्तिले गरेको बताएका छन्। अब कार्यपालिकाबाट नै छानबिन समिति गठन गरेर मुद्दा टुङ्ग्याउने बताएका उनले गुरागाईलाई दोषी वा निर्दोष ठहर गर्न अर्को छानबिन हुने बताए।
उहाँ निर्दोष पनि भएको छैन, दोषी पनि भएको अवस्था छैन। किनभने अब कार्यपालिकाबाट यो दोष र अवदोषको कुराहरू हामी कार्यपालिकाबाट नै गठन गरिने गरिकन थप चाहिँ प्रक्रियाहरू अगाडि बढाउँछौँ। मेरो होइन, त्यो कसैको हाम्रो होइन, होइन नि। त्यो कहाँबाट काठमाडौँ महानगरपालिकाको कार्यपालिकाबाट या नगर परिषदबाट कतैबाट पनि त्यो चाहिँ छानबिन टोली गठन गरिएका होइनन्। हाम्रो मुद्दा यही नै छ कि अबको छानबिन टोली भनेको काठमाडौँ महानगरपालिका कार्यपालिकाबाट यसलाई गठन गरौँ र कानुनी ढङ्गबाट चाहिँ यसलाई चाहिँ अगाडि बढाउँ भन्ने कुरा हो।
महानगरमा यो सबै रणाको मचिरहँदा मेयर बालेन भने अनुपस्थित थिए। उनी त्यही समय काभ्रे स्थित एक होटलमा लस्सी खाँदै गरेको खुल्न आएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई नै हाजिर गर्ने वातावरण बनाइदिन भन्दै एक महिना अघि पत्र पठाएको थियो। तर मेयर बालेनले भने त्यो सम्भव नभएको बरु अर्को प्रशासकीय अधिकृत पठाइदिन आग्रह गरेका थिए। समस्या उत्पन्न गराएर त्यसलाई समाधान गर्नुको साटो जवाफ दिनुपर्ने ओहदामा बसेका मेयरले जवाफदेहितालाई नजरअन्दाज गरेको भन्दै उपप्रमुख सुनिता डङ्गोलले आक्रोश पोखिन्। यता प्रमुख बालेनका सचिवालयले भने भ्रष्टाचारीलाई डङ्गोलकै सहमतिमा पुनः महानगरमा स्वागत गरिएको भन्दै आपत्ति जनाएको छ, जसले तत्कालका लागि महानगरको समस्या समाधान भए जस्तो देखिए पनि आगामी दिनमा भने महानगरमा प्रमुख, उपप्रमुख, प्रशासनिक प्रमुख र कर्मचारीबीच झनै टसल बढ्ने देखिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।
अब आर्थिक समाचार। आर्थिक वर्ष 2024-25 मा नेपालको आर्थिक वृद्धि दर 4.5% हुने प्रक्षेपण विश्व बैंकले गरेको छ। गत आर्थिक वर्ष 2023-24 को तुलनामा यो बढी हो। गत आर्थिक वर्षमा 3.9% को आर्थिक वृद्धि भएको थियो। यद्यपि सन् 2024 को अन्त्यतिर बाढी, पहिरो लगायत ठूला प्राकृतिक विपत्ति घटे पनि आर्थिक वृद्धि दरमा सुधार हुने देखिएको विश्व बैंकले जनाएको छ। विश्व बैंकले आज सार्वजनिक गरेको नेपाल विकास प्रतिवेदन आर्थिक वृद्धि उकास्नका लागि उद्यमशीलताको लाभ उपयोग तथा सुधार कार्यान्वयन प्रतिवेदनले गत वर्षभन्दा यस वर्ष आर्थिक वृद्धिमा सुधार हुने प्रक्षेपण गरेको हो। यो वर्ष मुख्यतः आन्तरिक व्यापार, जलविद्युत तथा धान उत्पादनमा वृद्धि भएकाले आर्थिक वृद्धिमा सुधार आउने प्रतिवेदनले जनाएको छ। प्रतिवेदनले सन् 2025-26 र 26-27 मा नेपालको अर्थतन्त्रले औसत 5.4% को आर्थिक वृद्धि दर हासिल गर्ने प्रक्षेपण गरेको छ, जसमा सेवा क्षेत्रको प्रभाव उल्लेख्य रहने बताइएको छ। प्रतिवेदनले नेपालको आर्थिक परिदृश्यमा रहेका सम्भावित जोखिमलाई पनि औल्याएको छ, जसमा भूराजनैतिक र व्यापार सम्बन्धी अनिश्चितता समावेश छन्। यता आर्थिक विकाससँगै नेपालमा गरिबी दर पनि घट्ने विश्व बैंकको अनुमान छ। विश्व बैंकले सन् 2025 मा नेपालको गरिबी 5.5%, सन् 2026 मा 4.8% र सन् 2027 मा 4% मा सीमित हुने अनुमान गरेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाभित्र नै सबै सामानहरूमा नयाँ आयात शुल्क घोषणा गरेका छन्। ट्रम्पको नयाँ घोषणामा 185 देश तथा क्षेत्रलाई निशाना बनाइएको छ। ट्रम्पको नयाँ घोषणालाई दोस्रो विश्वयुद्धपछिको अन्तर्राष्ट्रिय व्यापार व्यवस्थाको सबैभन्दा ठूलो उथलपुथलका रूपमा हेरिएको छ। करिब 90 देशबाट हुने आयातमा अमेरिकाले जवाफी कर लगाउनेछ भने अन्य देशबाट हुने सबै आयातमा 10% कर लाग्नेछ। ट्रम्पका अनुसार अमेरिकाले करिब 60 देशमाथि उनीहरूले अमेरिकी उत्पादनमाथि लगाएको भन्सार महसुलको करिब 50% भन्सार महसुल लगाउनेछ। ट्रम्पले चीनमाथि 34%, भारतमाथि 26%, दक्षिण कोरियामाथि 25%, जापानमाथि 24% र युरोपेली संघमाथि 20% आयात शुल्क घोषणा गरेका हुन्। नेपाल भने 10% भन्सार शुल्क लाग्ने देशको सूचीमा परेको छ। राष्ट्रपति ट्रम्पको घोषणा अनुसार 10% शुल्क 5 अप्रेलदेखि र अन्य शुल्क 9 अप्रेलदेखि लागू हुनेछ। नयाँ कर घोषणालाई ट्रम्पले मुक्ति दिवसको रूपमा व्याख्या गर्दै ट्रम्पले अमेरिका र चीनदेखि युरोपेली संघसम्मका अन्य देशहरू बीचको व्यापार घाटा अन्त्य गर्न नयाँ कर नीति आवश्यक भएको बताएका छन्।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजा क्षेत्रमा इजरायलले निरन्तर आक्रमण गरिरहेको छ। आज इजरायलले जबालिया शिविरमा रहेको संयुक्त राष्ट्रसङ्घीय राहत तथा कार्य एजेन्सीको क्लिनिकमा पनि आक्रमण गरेको छ। यस आक्रमणमा मात्रै महिलाहरू र बालबालिका सहित कम्तीमा 26 जना प्यालेस्टाइनीहरूको मृत्यु भएको छ। आक्रमणको विभिन्न अन्तर्राष्ट्रिय निकायहरूले निन्दा गरिरहेका छन्। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलको युद्धका कारण हालसम्म कम्तीमा 50,423 प्यालेस्टाइनीको मृत्यु भइसकेको छ भने 1,14,638 जना घाइते भएका छन्। इजरायली आक्रमणका कारण गाजामा मानवीय सङ्कट गहिरिँदै गएको छ। संयुक्त राष्ट्रसङ्घ तथा विभिन्न अन्तर्राष्ट्रिय निकायहरूले युद्ध रोक्न आह्वान गरिरहे पनि हिंसा रोकिने संकेत भने देखिएको छैन।
अब खेलकुद समाचार। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले दशौं राष्ट्रिय खेलकुद आयोजना गर्नबाट आफ्नो मन्त्रालय पन्छिन नखोजेको र अर्थ मन्त्रालयले खेलकुदका लागि छुट्याइएको बजेटमा 25% काटिदिँदा समस्या उत्पन्न भएको बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बिहिबारको बैठकमा खेलकुद मन्त्री चौधरीले दशौं राष्ट्रिय खेलकुद आयोजना गर्नबाट आफू पन्छिन नखोजेको र दशौं खेलकुदका लागि छुट्याएको 60 करोड बजेटमा 25% काटिँदा त्यसको सुनिश्चिततामा केही समस्या हुँदा प्रभावित भएको बताउनु भएको हो। मन्त्री चौधरीले काटिएको बजेट नआएको खण्डमा खर्च भएको रकम कहाँबाट तिर्ने भन्ने समस्याका कारण केही समय तयारी प्रभावित भएको पनि स्वीकार गर्नुभयो। बजेट पनि खर्च गर्ने र उपलब्धि पनि नहुने अवस्था आउन नदिने गरी काम गर्दा दशौं आयोजनामा ढिलाइ भएको मन्त्री चौधरीको दावी छ।
कति समयको अभावले गर्दाखेरि तपाईँहरू सरी माग्न चाहन्छु र खेलकुदको दशौं राष्ट्रिय खेलकुदको पुनः तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामी लगभग सबै तयारी भएको हो। छोटो समयमा अलिकति सोचे अनुसारको काम राम्रो नहोला कि भोलि अब जस्तो पैसा पनि खर्च गर्ने अनि काम पनि उपलब्धि सोचेर आएको राम्रो उपलब्धि आउन सक्दैन। हामीले जे काम गर्यो यो सरकारले उपलब्धि राम्रो होस्, हैन, अलिकति राम्रो गेम होस् भन्ने चाहना हो, राम्रो सबै चिज राम्रो होस् र राम्रो म्यानेजमेन्ट होस् भन्ने मैले चाहेको हो, त्यति मात्रै हो। त्यसलाई म भरपूर प्रयास गरेर सकेसम्म उत्कृष्ट व्यवस्थापन कसरी हुन्छ त्यसलाई तपाईँहरूको निर्देशन पालन गर्दै मेरो भनाइ।
राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव टंकलाल घिसिङले दशौं राष्ट्रिय खेलकुद आयोजना गर्न अवरोध पुगेका केही प्राविधिक पक्षमा काम भइरहेको खेलकुद सञ्चालनका निम्ति आवश्यक प्रक्रिया पनि अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। अर्थ मन्त्रालयबाट खेलकुदका आयोजनाका लागि यसअघि छुट्याइएको 60 करोड बजेटमा 25% रोक्का भइरहेको अवस्थामा आयोजनाका बारेमा केही अन्यलता सृजना भएको सदस्य सचिव घिसिङको भनाइ छ।
विभागहरू जो नेपाल आर्मी, त्यसै गरी र चाहिँ सशस्त्र प्रहरी बल र नेपाल जनपद प्रहरीको चाहिँ आफ्नो तर्फबाट टिम छनौटको काम सकिसकेको छ। अन्य प्रदेशहरू पनि अहिले छनौटको तयारीमा जुटिराखेको छ। हुन त माननीय मन्जुले अहिले राखि नै हाल्नुहुनेछ। माननीय ज्यूको अध्यक्षतामा विषयगत समितिको बैठक पनि भएको थियो यो चैत्र 12 गते। त्यति बेला पनि सबै प्रदेशका मान्य मन्त्रीज्यूहरूको उपस्थिति थियो र दशौंका निमित्त सहभागिताका लागि सम्पूर्ण रूपले तयारीमा जुट्ने निर्णय पनि त्यहाँ भएको छ प्रदेशका मन्त्रीज्यूहरूको समुपस्थितिसहित। अब हाम्रा केही कामहरूलाई अलिकति।
समितिका सदस्यले युवाहरूले प्रतीक्षा गरिरहेको दशौं राष्ट्रिय खेलकुदको आयोजनामा युवा तथा खेलकुद मन्त्रालयले ढिलासुस्ती गरेको भन्दै छिट्टै योजना गर्न दबाब दिएका छन्। नेपाली कंग्रेसका सांसद डिक बहादुर लिम्बूले खेलकुदका पदाधिकारी बीचमा एकापसमा शङ्काको अवस्था रह्यो भने काम अगाडि नबढ्ने बताउनुभयो। राष्ट्रिय खेलकुद परिषदको संरचनामा नै परिमार्जन नगर्ने हो भने यो अवस्था रहिरहने उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रकी सांसद ज्ञानु बस्नेत सुवेदीले दशौं राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि युवा तथा खेलकुद मन्त्रीसँग हुनुपर्ने एउटा खाका र योजना अझै पनि नदेखिएको हुँदा दुःख लागेको बताउनुभयो। त्यस्तै नेकपा एमालेका सांसद छविलाल विश्वकर्माले खेलकुद आयोजनाका लागि समितिको सक्रियताप्रति विशेष धन्यवाद दिँदै छिटो समयमा नै कामका चाङ भएकाले सक्रियतापूर्वक काम गर्नुपर्ने बताउनुभयो। अफगानिस्तानको 19 वर्ष मुनिको टोलीसँगको पहिलो युथ एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाली युवा टोली 130 रनले पराजित भएको छ। अफगानिस्तानले दिएको 301 रनको लक्ष्य पछ्याएको नेपाल 46 ओभर 2 बलमा 170 रन बनाउँदा अल आउट भयो। नेपालका निरज कुमार यादवले सबैभन्दा धेरै 53 रन बनाए। अफगानिस्तानका वाहिदुल्लाह जाद्रन, जायतुल्लाह सबिन र महबुब खानले 2-2 विकेट लिए। यसअघि मुलपानी मैदानमा टस जितेर ब्याटिङ गरेको अफगानिस्तानले 50 ओभरमा 9 विकेट गुमाएर 300 रन बनायो। अफगानिस्तानका फैसल सिनोजादाले 97, खालिद अहमद जाईले 76 रन बनाए। अभ्यास श्रृङ्खलाको दोस्रो खेल आउँदो आइतबार र तेस्रो तथा अन्तिम खेल आउँदो बुधबार हुनेछ। यसअघि नेपाली 19 वर्ष मुनिको टोलीले दिल्लीको युवा टोलीसँग अभ्यास श्रृङ्खला खेलेको थियो। 19 वर्ष मुनिको विश्वकप छनौट पनि मुलपानीमै हुनेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। रचनात्मक सडक आन्दोलन मार्फत विगतका सहमति सम्झाउँदै शिक्षक सरकारसँग वार्ताको प्रस्ताव अस्वीकार, सहकारी र लघुवित्त पीडित पनि फेरि सडक सङ्घर्षमा।
पुरानै प्रशासकीय अधिकृत फर्किएपछि काठमाडौँ महानगरमा तनाव। फेसबुकबाट शासन नचलाउन उपमेयरको चेतावनी। कर्मचारी र प्रहरी भिडाएर मेयर शाह भने काभ्रेतिर।
ठूला दलको हेपाइमा परेपछि मधेस केन्द्रित दलहरू जुर्मुराउँदै जसपा बाहेक 7 दल आबद्ध संघीय लोकतान्त्रिक मोर्चा गठन, सीके राउतलाई नेतृत्व।
चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.5% हुने प्रक्षेपण। गरिबी दर भने घट्ने अनुमान। नेपालबाट आउने सामानमा 10% कर लगाउने ट्रम्पको घोषणा।
र दशौं राष्ट्रिय खेलकुद चाँडै आयोजना गर्न सांसदहरूको दबाव, पन्छिन नखोजेको खेलकुद मन्त्री चौधरीको प्रष्टीकरण, अर्थ मन्त्रालयले बजेट काटेपछि प्रभावित हुने जोखिम। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।